नमस्कार, कान्तिपुर समाचारमा आज बडा दशैंको छैठौं दिन कात्यायनी देवीको पूजा गर्न शक्तिपीठहरूमा बिहानैदेखि भक्तजनको घुइँचो। गैरआवासीय नेपाली संघको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनपछि मत परिणामलाई लिएर विवाद। अध्यक्षकै दुई उम्मेद्वारले किन स्वीकारेनन् मत परिणाम? तिनै तहमा रिक्त विभिन्न पदका लागि कहिले हुन्छ निर्वाचन? यी प्रसङ्ग पनि हामीले समेटेका छौँ। देश बाहिरको प्रसङ्गमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका बारेमा अमेरिकी राष्ट्रपति जो बाइडेनले गरेको कडा टिप्पणी र खेलकुदमा विश्वकप क्रिकेटको अपडेट।
सुरु गरौँ आजका मुख्य समाचार। बडा दशैंको छैठौं दिन आज कात्यायनी स्वरूप नवदुर्गा भवानीको आराधना गरिँदै शक्तिपीठहरुमा बिहानैदेखि भक्तजनको घुइँचो। गैरआवासीय नेपाली संघको अध्यक्षमा बद्रि केसी निर्वाचित, मत परिणामलाई लिएर विवाद, कानुनी उपचार खोज्ने पराजित उम्मेद्वारद्वय श्रेष्ठ र शर्माको चेतावनी। घर जग्गाको कारोबारमा सुधार, चालु आर्थिक वर्षको 3 महिनामा गत वर्षको भन्दा 35% किनबेच बढ्यो, सरकारलाई 10 अर्ब राजस्व। पुटिन र हमास दुवैले छिमेकी प्रजातन्त्रलाई समाप्त पार्न चाहेको अमेरिकी राष्ट्रपति बाइडेनको टिप्पणी, थप अर्बौं डलर सैन्य सहायताका लागि संसदलाई आग्रह गर्ने। र आईसीसी क्रिकेट विश्वकपमा आज अस्ट्रेलिया र पाकिस्तान भिड्ने, दुवै टोलीलाई शीर्ष दुईमा पुग्न दबाव। बडा दशैंको छैठौं दिन आज कात्यायनीको पूजा आराधना गरिँदैछ। कात्यायनी भगवतीको पूजा गरेमा रोग, शोक, भय, दुःख जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास छ। यस दिन 7 वर्षीय कन्यालाई चण्डिका नामले पूजा गरिन्छ। देव कार्य सिद्ध गर्न माता भवानी स्वयं कात्यायन ऋषिको आश्रममा पैदा भएको जनविश्वास छ। कात्यायनी देवीलाई ब्रह्माण्डीय सम्पूर्ण केन्द्र शक्तिको स्वरूप मानिन्छ। घटस्थापनाको दिनदेखि नै प्रत्येक दिन नवदुर्गाका फरक स्वरूपको पूजा आराधना गरिन्छ। आज छैठौं दिन काठमाडौँको कात्यायनी मन्दिर सहित देशभरका शक्तिपीठमा श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। पछिल्लो समय परम्परा संस्कृति बुझेका युवा विदेशिएका छन्। नयाँ पुस्ताले पुरानो संस्कृति पुस्तकमा पढेका छन्, तर व्यवहारमा भने बुझ्न पाएका छैनन्। तर पाल्पाका कतिपय सामुदायिक तथा संस्थागत विद्यालयले भने पुरानो संस्कृति दशैं संस्कृति झल्काउने गरी विद्यालयमै जमरा राख्ने, रातो टीका, दक्षिणा र पिङ राखेका छन्।
पाल्पाको माथागढी गाउँपालिका कसेनी सराई स्थित दिव्यज्योति माविले आफ्ना विद्यार्थीलाई दशैंमा लगाउने टीका, विधिपूर्वक उमारिएको जमरा, पैसा र सगुन दिएर दशैं छुट्टीको बिदाई गरेको छ। आफ्ना विद्यार्थीलाई शुभकामना साटासाट गर्दै दशैंको बिदा दिएको हो। यति मात्र होइन, विद्यालयमा कतिपय विद्यार्थीले बाबियो काट्ने, लट्ठेपिङको डोरी बाट्ने, लिङ्गा गाड्न खाल्टो खन्ने काम गरेर परम्परा सिक्ने अवसर पाए। यसबाट लोप हुन लागेको संस्कृति बचाउन सहयोग पुगेको विद्यार्थीलाई पनि लागेको छ।
समाजको सांस्कृतिक मूल्य मान्यताहरू, त्यसै गरी संस्कारको कुराहरू सिक्ने अवसर पाउनु भएको छ।
संस्कृतिहरू, संस्कारहरू हामीले सिक्न पाएको छौँ। हाम्रो स्कुलमा पनि यस्तो वातावरण बनाइदिनु भएकोमा हाम्रो विद्यालयलाई म धेरै धेरै धन्यवाद।
लोप हुँदै गएको लट्ठे पिङ बाटेर यहाँ राखिएको छ। यो हुँदा मलाई एकदमै खुसी लाग्यो।
पाल्पाका तानसेन र ग्रामीण भेगका कतिपय सामुदायिक तथा संस्थागत विद्यालयमा संस्कृति जोगाउनका लागि टीका र जमरा लगाइदिन सुरु गरेका छन्। किताबी ज्ञान मात्र होइन, व्यवहारमा सिकाउन पाउँदा शिक्षक पनि खुसी नहुने कुरै भएन।
आयु द्रोणसुते श्रेयं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्ये नहुषे गतिस्स पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्याञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतं कीर्तिस्स नारायणे।
सहर बजार मात्र होइनन्, गाउँमै संस्कृति लोप हुँदै गएका बेला विद्यालयले सानो उमेरमै विद्यार्थीलाई टीका, जमरा, आशीर्वाद र दक्षिणाको महत्त्वबारे जानकारी दिएको छ। कतिपय विद्यालयले सामाजिक धार्मिक चाडपर्वको महत्त्व बुझाउने चिनाउने कार्य गर्दै आएका छन्।
हरेक चाडका चाहिँ धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व, सामाजिक महत्त्व लाई चाहिँ विद्यार्थीहरूलाई बुझाउने, दर्शाउने उद्देश्यले नै हामीले यो गरिएको हो।
विद्यार्थीलाई शिक्षासहितको संस्कार संस्कृति सिकाउने उद्देश्यले विद्यालयले कार्यक्रम गरेका हुन्। विद्यालयले दशैंमा जमरा यसरी राखिन्छ भनेर सिकाएको छ भने यसका विधिबारे पनि विद्यार्थीलाई जानकारी दिएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, माथागढी, पाल्पा।
परराष्ट्र मन्त्रालयले इजरायल र हमासको युद्धका बीच गाजा क्षेत्रको एक अस्पतालमा भएको आक्रमणको निन्दा गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै अस्पतालमा रहेका निर्दोष सर्वसाधारण मारिएको घटनाले मर्माहत भएको जनाएको हो। विज्ञप्तिमा गाजाको अस्पतालमा भएको आक्रमण स्वास्थ्य क्षेत्र, स्वास्थ्यकर्मी र बिरामी विरुद्ध भएकाले नेपाल सरकार त्यसको भर्त्सना गर्छ भनिएको छ। परराष्ट्रले मृतकका आफन्तप्रति समवेदना दिँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। नेपाल सधैँ शान्तिको पक्षधर भएकाले सबै विवादलाई वार्ताबाट समाधान गर्न मन्त्रालयले आग्रह गरेको छ। गैरआवासीय नेपाली संघ एनआरएनए को अध्यक्षमा बद्रि केसी निर्वाचित भएका छन्। संघको नेतृत्व चयनका लागि हिजो निर्वाचन भएको थियो, तर मत परिणामलाई लिएर विवाद उत्पन्न भएको छ। निर्वाचन समितिका अनुसार अध्यक्षमा निर्वाचित केसीले 1378 मत प्राप्त गरेका छन् भने उनका प्रतिस्पर्धी मध्ये राजेन्द्र कुमार शर्माले 1281 र महेश श्रेष्ठले 1225 मत पाएका छन्। त्यस्तै उपाध्यक्षमा हेमराज शर्मा, रोबिन शेरचन, रामशरण सिमखडा, खगेन्द्र नेउपाने, राज रेग्मी र विनोद श्रेष्ठ निर्वाचित हुँदा महिला उपाध्यक्षमा रोजिना प्रधान तथा युवा उपाध्यक्षमा रोशन थापा विजयी भएका हुन्। महासचिवमा गौरीराज जोशी निर्वाचित भएका छन्। उपमहासचिवमा सोम सापकोटा र प्रवीण गुरुङ निर्वाचित भएका छन्। गैरआवासीय नेपाली संघको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि हिजो निर्वाचन भएको हो, तर मत परिणामलाई लिएर विवाद उत्पन्न भएको छ। अध्यक्षका दुई उम्मेद्वार महेश श्रेष्ठ र राजेन्द्र कुमार शर्माले मत परिणाम अस्वीकार गरेका छन्। मतदानका क्रममा धाँधली भएको, अनलाइन मतदान गराउने कम्पनीबाटै अनियमितता भएको तथा केही मतदातालाई बन्द कोठामा राखेर एकतर्फी मतदान गराइएको श्रेष्ठ र शर्माको आरोप छ। उनीहरूले मत परिणाम स्वीकार नगर्ने र निर्वाचन प्रक्रियामा भएको धाँधली तथा अनियमितता विरुद्ध कानुनी उपचार खोज्ने चेतावनी दिएका छन्। नेपालको संविधानमा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानून बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था छ। यसैलाई आधार मानेर सरकारले बेला बेला आधा सजाय भुक्तान गरिसकेका कैदीको सजाय माफीको सिफारिस गर्दै आएको छ। तर माफीको प्रावधानको जथाभावी प्रयोग गरी गम्भीर प्रकारका अपराधमा संलग्नको समेत कैद मिनाहा गरिँदा सामाजिक चुनौती थपिएको छ। अपराध शास्त्रका विज्ञहरू यसको जिम्मा सरकारले लिनुपर्ने बताउँछन्।
असोज 3 गते संविधान दिवसका दिन माफी पाएका रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाका लोकबहादुर विकले 25 दिनपछि नै मुसिकोटकी 27 वर्षीय भावना विकको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। उनले हत्या स्वीकार गरिसकेको दावी प्रहरीको छ। बहुविवाह मुद्दामा 11 महिना कैद तोकिएका विकले 6 महिना कैद भुक्तान गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा सरकारको सिफारिसमा माफी दिएका थिए।
अभियुक्तबाट चाहिँ घटनामा संलग्न भएका उसले लगाएको कपडादेखि लिएर अन्य प्राविधिक विश्लेषणबाट चाहिँ अभियुक्त यही हो भन्ने कुरा पहिचान गर्यो।
यो वर्ष मात्रै गणतन्त्र दिवसमा 483 र संविधान दिवसको दिन 670 गरी 1153 जनाको कैद मिनाय भयो। त्यसमध्ये हत्यामै संलग्न 171 जना थिए। यसैपटक नेपालगञ्जको धम्बोझी चोकमा खुँडा प्रहार गरी चेतन मानन्दरको हत्या गर्ने रिगल भनिने योगेश ढकाललाई समेत माफी दियो। पछिल्लो 5 वर्षमा झन्डै 7000ले यसरी कैद मिनाहा पाएका छन्। पीडित परिवारलाई नै असुरक्षित हुने गरी माफी दिएको भन्दै चौतर्फी विरोध हुँदै आएको छ।
यो घटनाहरू हेर्दा सुन्दा उनीहरूले कस्तो के गरिरहेको छ, जनताहरूलाई कतिसम्म पीडामा राख्न सकिरहेको छ, उनीहरूले के गरिरहेको छ कि हाम्रो नेपालमा आखिर के भइरहेछ। म चाहिँ अब यो घटनादेखि त झन् म त्रसित भएँ।
2069 सालमा हजुरआमा र काकीको हत्या गरेका सुरेश कुमारले जेलबाट छुटेको एक महिनामै 2069 सालमा आफ्नै साथी जीवनबहादुर नेपालीको हत्या गरेका थिए।
कारागारमा भएकालाई सुधारको वातावरण नहुने र जथाभावी छाड्ने प्रवृत्तिले यस्ता घटना दोहोरिरहेका छन्। राष्ट्रपतिलाई दिएको अधिकारको प्रयोग नै गलत हुँदा त्यसको परिणाम कार्यकारीले नै बेहोर्नुपर्ने फौजदारी कानुनका जानकार बताउँछन्।
अपराध गरिसकेपछि हाम्रो पार्लियामेन्ट छ, लेजिस्लेसन छ नि, ल हामीले बनाएका छौँ। जति पटक अपराध गर्छ नि त्यतिकै पटक सजाय दिनुपर्छ, सजायको भागी हुन्छ, त्यतिमा त्यो चाहिँ सन्तुलन, सामाजिक सन्तुलन कायम हुन्छ भन्ने कानुनको सिद्धान्त हो। फेरि अपराध गर्यो फेरि ट्रायलमा जान्छ, सजायबाट उन्मुक्ति दिनुभयो भने पुनः अपराध त्यसले गर्यो भने त्यसको जवाबदेही चाहिँ छोड्ने मान्छे हुनुपर्छ, छोड्ने अख्तियारी हुनुपर्छ। सरकारले त्यसको जवाबदेही, जसले छोडेको हो त्यसले त्यसको जवाबदेही निश्चित रूपमा लिनुपर्छ।
त्यसो त 2072 सालमा कैलालीको टिकापुरमा भएको नरसंहारका मुख्य दोषी ठहरिएका रेशम चौधरीले समेत आम माफी पाएका थिए। जुन विषयलाई कानुनले रोकेको छ त्यो दायरा समेत पार गरेर माफीको प्रयोग भइरहेको मानवाधिकार कर्मीको बुझाइ छ।
कति सजाय उसले भुक्तान गरिसकेको, कस्तो किसिमको अपराधमा संलग्न भएको, त्यो कुराहरू त कानुनले नै भनिसकेको छ। फौजदारी संहिता 259 दफा 259 159ले त क्लियर रूपमा भनिसकेको छ। सो त्यसको पनि एउटा निश्चित दायरा तोकेको छ कानुन बमोजिम भनेर। 159ले जुन दायरा तोकेको छ त्यो दायराभित्र बसेर सिफारिस गरेको चाहिँ देखिँदैन।
सरकारले जथाभावी माफीको सिफारिस गर्दा सामाजिक सुरक्षामा समेत प्रश्न उठेको छ। यसलाई पुनर्विचार नगरे थप समस्या आउने आम नागरिकको बुझाइ छ।
समयमै यो विषयको बारेमा नसोच्ने हो भने यसले राष्ट्रपति जस्तो संस्थालाई पनि बदनाम बनाउने र राज्य संयन्त्रमाथि पनि जनताको भरोसा गुम्ने स्थिति बनेको छ।
जुनसुकै राजनीतिक दलको सरकार बने पनि संविधान र कानुनको बरखिलाफ हुने गरी गम्भीर प्रकृतिका अपराधमा संलग्नलाई माफी दिने प्रवृत्ति देखिन्छ। यस्तो अवस्था अन्त्य नभएसम्म न मानवाधिकारको संरक्षण हुन्छ न त जनताले न्यायको प्रत्याभूति नै गर्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेम प्रसाईका साथ रुकुम सहकर्मी महेश केसी र दीपक आचार्य, काठमाडौँ।
गैरआवासीय नेपाली संघ एनआरएनए को अध्यक्षमा बद्रि केसी निर्वाचित भएका छन्। संघको नेतृत्व चयनका लागि हिजो निर्वाचन भएको थियो, तर मत परिणामलाई लिएर विवाद उत्पन्न भएको छ। थप जानकारी दिन हाम्रा सहकर्मी विकास आचार्य महाधिवेशन स्थल सोल्टी होटलबाट प्रत्यक्ष सम्पर्कमा छन्। विकास, गैरआवासीय नेपाली संघको नेतृत्व चयनका लागि भएको निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ, विवाद पनि भएको भनिएको छ। विवाद किन भयो, अहिले त्यहाँ के भइरहेको छ, हामीलाई बताइदिनुहोस्।
अनिता, दुई दिनदेखि जारी गैर आवासीय नेपाली संघ एनआरएनए को यो 11औं विश्व सम्मेलन महाधिवेशन सोल्टी होटलमा चलिरहेको थियो र हिजो विश्वभर र नेपालमा भने यो महाधिवेशन स्थलमै आएर मतदान गर्नुपर्ने, अनलाइन मतदान गर्नुपर्ने गरी निर्वाचन तालिका थियो र त्यो निर्वाचन तालिका अनुसार विश्वभरिबाट अनलाइन मार्फत जो नेपालमा थिएनन् उनीहरूले 24 घन्टा अनलाइन मार्फत र नेपालमा हुनेहरूले भने दिउँसो अर्थात् भनौँ बिहान 10 बजेदेखि 6 बजेसम्म मतदान गरेका थिए र साँझ नै अर्थात् भनौँ मध्यराति नै मतदान सकिसकेपछि अनलाइन भएको कारणले गर्दाखेरि नतिजा पनि करिब 1-1.5 घन्टामै आएको थियो र नतिजा यस्तो आयो कि यस अघिका पनि अध्यक्ष डाक्टर बद्रि केसी निर्वाचित भयो भने दुईजना अन्य चाहिँ झिनो मतान्तरले पराजित भएको स्थिति थियो र त्यो झिनो मतान्तरले पराजित भइसकेपछि राति नै यहाँ तनावको स्थिति पैदा भएको थियो र दुईजना अध्यक्षका उम्मेदवारहरूले यसमा धाँधली भएको र यो अनलाइन मार्फत चाहिँ यो धाँधली गरियो भन्ने तरिकाको नाराबाजी र यहाँ जुलुस नै निकाल्ने स्थिति आएको थियो। र हामीले सोध्यौँ पनि उहाँका केही प्रतिनिधिहरूलाई, किन तपाईँले यो खालको स्थिति क्रिएट पैदा गर्नुभयो भन्दाखेरि केही उम्मेदवारको भने शून्य मत पनि आएको भन्ने तरिकाले यसको यो अनलाइनप्रति चाहिँ उहाँहरूले अविश्वास गरेको पाइयो। धेरै भेन्डर सफ्टवेयर प्रयोग गरिएको थियो यसमा र यसअघि पनि यो सफ्टवेयर प्रयोग गरिएकोमा अर्थात् यो कम्पनीको यो सफ्टवेयर प्रयोग गरिएकोमा यसमा चाहिँ अविश्वास पैदा भएको थियो र यसपटक पनि के गर्ने भन्ने विषयमा धेरै लामो छलफलै नभइकन एकलौटी रूपमा यसको प्रयोग गरिएको र यसमा नै कैफियत आएको भन्ने तरिकाले उहाँहरूले प्रश्न उठाउनुभयो र राति नै उहाँहरूले यहाँ सोल्टी होटल प्राङ्गण अथवा भनौँ यो महाधिवेशन प्राङ्गणमा नाराबाजी लागेको अवस्था थियो। अहिले भने अवस्था शान्त नै छ। अहिले कोही पनि त्यस्ता प्रतिनिधिहरू देखिनुहुन्न। उहाँहरू अर्थात् आफ्नो काममा वा अहिले भनौँ राति अबेरसम्म बस्नु परेको हुँदा अहिले आराम गरिरहेको जस्तो देख्न सकिन्छ। यो प्राङ्गण अहिले खाली नै छ। तर आजै उहाँहरू अदालतको सहायता लिन वा सहारा लिनको लागि अदालत जाने तर्खर गरेको पाइएको छ। अहिले सार्वजनिक भएको मत परिणाम अनुसार बद्रि केसीले 1378 मत ल्याएको, आरके शर्माले 1225 र महेश श्रेष्ठले अध्यक्षमा 1225 मत ल्याएको र यही मत परिणाममा चाहिँ संशय उत्पन्न भएपछि उहाँहरूले त्यो कदम चालेको भन्ने जानकारी पाएको छु। अन्त
विकास, अब सङ्घको महाधिवेशन आज समापन गर्ने भनिएको छ। महाधिवेशनसँगै समापन सँगै अब यो विवाद सुल्झेला त के छ?
अब यसमा आज यो 11औं विश्व सम्मेलन आज सक्ने भन्ने तालिका थियो, तर यो विवादले के हुन्छ भन्ने चाहिँ प्रश्न छ। हामीले निर्वाचनका अधिकारीहरूलाई पनि यहाँ खोज्यौँ र यसअघिका अध्यक्षहरूलाई पनि यहाँ खोज्यौँ, सम्पर्क गर्न खोज्यौँ, उहाँहरूको कसैको पनि सम्पर्क उठिरहेको छैन। कार्यतालिका अनुसार आजै समापन गर्ने कार्यतालिका थियो, तर यसमा भने एक पक्ष चाहिँ अदालत जाने स्थिति आयो भने अझ बढी यसले शङ्काको ठाउँ अर्थात् भनौँ यो बिथोलिन सक्ने सम्भावना चाहिँ छ। तर कार्यतालिका अनुसार आज समापन हुनुपर्नेछ। यो विश्व सम्मेलनमा जो मतदाता रहेका थिए उनीहरूप्रति पनि शङ्काको दृष्टिकोण पैदा गरेका छन् उम्मेदवारहरूले। त्यो हिसाबमा अब यसको भने केही समय नै लाग्नेछ। अब केही महाधिवेशन प्रतिनिधिहरू प्राङ्गणमा आउन सुरु गरेका छन्। समयपछि आजको कार्यतालिका प्रभावित पर्ने हो वा नहुने हो भन्ने कुरा जानकारी गराउन सकिन्छ। अनिता।
हस्, धन्यवाद विकास। उनी थिए हाम्रा सहकर्मी विकास आचार्य। गैर आवासीय नेपाली संघको अध्यक्षमा बद्रि केसी निर्वाचित भएका छन्। उनले 1378 मत प्राप्त गरेका छन्, तर मत परिणामलाई लिएर विवाद सृजना भएको छ। यस विषयमा हामीलाई जानकारी गराउँदै।
निर्वाचन आयोगले तिनै तहमा रिक्त विभिन्न पदका लागि माघपछि मात्रै निर्वाचन गर्ने जनाएको छ। माघमा हुने राष्ट्रिय सभा निर्वाचनपछि मात्रै संघ, प्रदेश तथा स्थानीय तहमा रिक्त पदको चुनाव हुने आयोगको भनाइ छ। हाल तिनै तहका विभिन्न 24 पद खाली छन्। प्रतिनिधि सभा सदस्य सुभाष नेम्वाङको निधनपछि इलाम 1 रिक्त छ भने सुदूरपश्चिम प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको मृत्युपछि बझाङ क क्षेत्र पनि खाली छ। त्यसैगरी एक नगरपालिका प्रमुख, 9 गाउँपालिका अध्यक्ष, 17 वडाध्यक्ष रिक्त छन्। रिक्त रहेका स्थानमा अधिकांश जनप्रतिनिधिको मृत्यु भएको हो भने केहीले राजीनामा दिएका हुन्। खाली रहेका स्थानको निर्वाचनका लागि राष्ट्रिय सभा चुनावपछि मात्रै तयारी थाल्ने आयोगको भनाइ छ।
लगत्तै राष्ट्रिय सभाको निर्वाचनको घोषणा गर्ने तयारी गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अब सरकारले पनि, सरकार आयोग दुईटैको परामर्शमा सायद राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै यसको चाहिँ नि छलफलहरू अगाडि बढ्छ।
24 पद खाली रहेको जानकारी आयोगले यसअघि नै सरकारलाई दिइसकेको छ। आयोगको परामर्शमा सरकारले निर्वाचन मिति घोषणा गर्ने व्यवस्था छ।
बाह्रमास झर्ने पहिरोको जोखिम कम गर्न के गर्ने, कुनै स्पष्ट तयारी र व्यवस्था नै छैन। सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रमा सरकारले सुरुङ मार्ग निर्माणको काम अगाडि बढायो, तर बेस बन्ने क्रममै पहिरोले पुरिएपछि 2 महिना यता सुरुङ मार्ग निर्माणका काम ठप्प छ।
पहिरोको जोखिमबाट संवेदनशील सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको यो सिद्धबाबा क्षेत्रमा 7 अर्ब 34 करोड 21 लाख रुपैयाँ लागतमा सुरुङ मार्ग निर्माणको काम सुरु भएको छ। तर प्रारम्भिक काम थाल्दै गर्दा सुरुङ मार्गको मुख्य प्रवेशद्वार क्यानोपी पहिरो खसेर पुरिएको छ। सुरुङ मार्गको 1126 किलोमिटर दूरी छ। त्यसमध्ये प्रस्थान बिन्दु बुटवलतर्फको क्यानोपी पहिरोले भत्काएको छ। पाल्पातर्फको प्रस्थान बिन्दुलाई पुरेर क्षतिग्रस्त बनाएको छ। डाँडाबाट खसेको पहिरोले बन्दै गरेको संरचना बगाउने र भत्काउने भएपछि काम रोकेर बसेको आयोजना अब कसरी काम थाल्ने आफै अन्यलमा छ।
बर्खाकै कारण पहिरो गएको थियो। अब सोही भएर बर्खामा फेरि काम गर्नलाई फेरि थप दुर्घटना निम्ताउनु जस्तो हुने भएको हुनाले काम भएको थिएन। अब दसैँ लगत्तै मनसुन पनि सकियो, काम सुचारू हुन्छ।
5 वर्षभित्र सुरुङ मार्ग बनाउन 2078 फागुन 1मा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले ठेक्का पाएको थियो।
एक वर्ष डिपिआर र डिजाइनमा बिताएको कम्पनीले 2079 फागुनदेखि सुरुङ मार्गमा प्रारम्भिक सुरक्षाका लागि भन्दै पूर्व तयारीका काम सुरु गरेको थियो, जसमा सुरुङ मार्ग बनाउन रामापिथिकस पार्क तथा तिनाउ जलविद्युतको ड्याममाथिबाट डाइभर्सन, साइट क्लियरेन्स, गुणस्तर मापनका लागि ल्याब स्थापना, कर्सर प्लान्ट लगायतका पूर्व तयारीका काम भइरहेका थिए। निर्माण क्षेत्रमा दैनिक 80 जना कामदार खटेका थिए। साउन लागेपछि प्रस्थान बिन्दु ढलान भएको थियो। बर्खामा जोखिम क्षेत्रमा काम गर्न र ढलान गर्न नहुने नेपाली प्राविधिकको सुझाव विपरीत परियोजनाले काम गर्दा अझ धेरै क्षति भएको प्राविधिकहरूको दावी छ। तर डाँडाबाट खस्ने पहिरो कसरी रोक्ने प्राविधिक अध्ययन नै भएको छैन।
अगाडिको जुन सुरुवाती भागहरूमा चाहिँ बर्सातमा काम नगरेर बर्सात बाहेक अन्य समयमा काम गरियो भने त्यसपछि भित्र गइसकेपछि कुनै पनि पहिरोको समस्या हुँदैन। भित्र गइसकेपछि हाम्रो म्यानेजमेन्ट नै त्यस्तो हुन्छ कि त्यहाँ कुनै पहिरोले चाहिँ कुनै समस्या आउँदैन।
यसअघि स्विस कम्पनीले गरेको अध्ययनले सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको तल्लो सिद्धबाबादेखि दोभान चौकीसम्मको करिब 3 किलोमिटर सडक क्षेत्र अत्यन्तै जोखिमयुक्त रहेको निष्कर्ष निकालेको थियो। सो अध्ययन प्रतिवेदन अनुसार सुरुङ मार्ग निर्माण सुरु हुनु अघि र पछि रूपन्देही र पाल्पा दुवैतर्फको जोखिमयुक्त सडकमध्ये 780 मिटरको डबल लेन रक सेट गर्ने योजना छ। सुरुमै समस्या देखिएपछि सुरक्षित यात्राको आशा पालेका सडक प्रयोगकर्ता निराश बनेका छन्।
भूमर्के ल्याएर के कारणले हो, त्यसलाई एउटा छिटोभन्दा छिटो सरकारले ध्यान दिएर यसलाई पहिलो प्राथमिकता, राष्ट्रिय प्राथमिकता राखेर यसलाई सुरुङ मार्ग बनाएर के गर्ने, पाल्पामा यो यत्रो पर्यटनमा लगानी गरेर केही प्रतिफल पाउँछ।
दैनिक 8000 सवारी गुड्ने सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डले पश्चिम क्षेत्रको व्यापारिक केन्द्र बुटवल हुँदै पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, बागलुङ पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका एक दर्जन पहाडी जिल्लालाई तराईसँग जोडेको छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्यालका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, पर्याप्त अध्ययन बिनै ठूला लगानीका आयोजना सुरु गर्ने प्रवृत्तिलाई के भन्ने? ए राजनीतिक दबाव, बी काम देखाउने बहाना र सी ज्ञानको कमी। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सरकारी स्वामित्वका साल ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सञ्चालन गरेका सुपथ मूल्य पसलमा 12 दिनमा 65,000 भन्दा बढी उपभोक्ताले सेवा लिएका छन्। खाद्य तथा साल ट्रेडिङले असोज 21 गतेदेखि सुपथ मूल्य पसल सञ्चालन गरिरहेका छन्। उपत्यकामा रहेका खाद्यका 6 बिक्री कक्षमा 15,000 र साल ट्रेडिङका 8 कक्षमा 50,000 भन्दा बढीले सेवा लिएका छन्। साल ट्रेडिङमा दैनिक 20 लाख रुपियाँ भन्दा बढीको कारोबार हुने गरेको छ।
हाम्रो जस्तो खाद्यान्नदेखि लिएर हामीसँग नन फुड आइटम्सहरू पनि जस्तो इन्डक्सन चुलो, ग्यास र अहिले हामीले 30 गतेदेखि यो खसी बोका च्याङ्रा पनि हामी बिक्री गरिसकेका छौँ, सुरु गरिसकेका छौँ। तसर्थ हाम्रो यो 15 करोडभन्दा प्लसमा हाम्रो कारोबार भइसकेको छ।
त्यसका मुख्य आधार त हेर्नुहोस्, हाम्रा उपभोक्ता र ग्राहक नै हुन्। होइन, हाम्रा ग्राहकको रुझान अझै पसलमा देख्न सकिन्छ भन्ने नै प्रभावकारिताको सबभन्दा बलियो र ठोस प्रमाण हो त्यो।
साल ट्रेडिङका पसलमा गएका 50,000 उपभोक्ता मध्ये 45,300 जनाले चिनी खरिद गरेका छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँले दशैंका लागि आवश्यक उपभोग्य सामग्री कतिको सहज रूपमा पाउनु भएको छ?
मान्छेको चहलपहल पनि घटिरहेको छ बजारमा हैन, बाहिर जाने गर्नुहुन्छ, त्यही भएर सामान पनि व्यापारीहरूले चाहिँ कम राख्दै आउनु भएको छ।
कृत्रिम अभावले गर्दा सामानहरू पाइन अलि समस्या छ, महँगाई त्यस्तै छ।
सजिलैसँग सामानहरू पाइराखेको छ, कतिपय सामानहरू बाहिरबाट मगाउँदा पनि उपलब्ध भइरहेको छ।
हामीले उपयोग गर्ने सामानहरू बजारमा पाउन त ठिकै पाइएको छ।
वस्तुको मूल्यमा वृद्धि त छैन, तर सबै व्यक्तिहरूसँग पैसै नभएको अवस्था हो।
उपभोग्य सामानको मूल्य सर्वसुलभ नै छ।
अहिले तेल चिनीहरू न्यूनतम घरमा चल्ने खाद्यान्नको सामग्रीहरू पनि पाइएको छैन।
एउटै रेट गरिदिनु भयो भने सबैलाई सहजीकरण हुन्छ।
आजको डेटसम्म मलाई सहजै छ।
मूल्यको हकमा त अब अलि बढी नै बढिरहेछ अहिले। अब यो राष्ट्रिय समस्या नै हो।
सामग्रीहरू चाहिँ पैसा तिर्यो भने चाहिँ सहजै पाइएको छ, तर भाग चाहिँ एकदमै हाई छ के।
ऊ भए सामानहरू अहिले चाहिँ बजारमा चाहिँ सर्टेजको अवस्थामा छ, सामानहरू लुकाइएको छ। तर अब सामान पाइहाल्यो भने पनि अत्याधिक महँगो रूपमा चाहिँ ऊ भएको छ।
अहिले समग्र रूपमा हेर्दाखेरि खाद्य वस्तुहरूको चाहिँ महँगी एकदम बढेको छ। जस्तो चिनी 90 रुपियाँ किलो पाइरहेछ भने अहिले 140 रुपियाँ पुर्याइसकेको छ।
अहिले पहिलाभन्दा त ठिकै छ। अहिले चाहिँ भिडभाडमा अलिकति चाहिँ सामानहरू पाइरहेको छ।
मान्छेहरूले अलि दाम बढाएर चाहिँ सामान बेच्ने गर्छन्। वास्तवमा यसमा चाहिँ निगरानी हुनुपर्छ।
अहिलेसम्म त सजिलैसँगै किनमेल भइरहेछ, किन्न सकिरहेछौँ।
हामीलाई अलि सस्तो होइन, सस्तो पाओस् भनेर, तर त्यस्तो अहिलेको स्थिति अनुसार गाह्रो नै छ।
पहिलो कुरा त यो हाम्रो ताप्लेजुङ जिल्ला दुर्गम, जहाँ चाहिँ उहाँहरूलाई सामान ल्याउन पनि अलिक गाह्रो चाहिँ हुन्छ र पनि हामीलाई सहज नै गराउनु भएको छ।
सहज त सहजै छ, तर गरिबहरूले किनेर खान सक्ने कुनै स्थिति नै नभएर अलिक मूल्य वृद्धि भएर त्यस्तै भइरहेको छ।
अर्थ र विकास।
पछिल्लो समय घर जग्गा कारोबारमा क्रमिक सुधार आउन थालेको छ। चालु आर्थिक वर्षको साउन र भदौको तुलनामा असोजमा जग्गा कारोबार बढेको छ। यो वर्षको असोजसम्म गत वर्षको तुलनामा 35% जग्गाको किनबेच बढेको देखिएको छ। सरकारले घर जग्गा कारोबार सहज बनाउन जग्गाको कित्ता कार्ड खोलेसँगै कित्ता कार्ड त बढेको छ नै, त्यसले कारोबार समेत बढाएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार असोजसम्ममा कित्ता काट गत वर्षको सोही अवधिको तुलनामा 386% बढेको छ, जबकि गत वर्ष यस्तो कित्ता काट 88% घटेको थियो। गत वर्ष आधाले घटेको जग्गाको कारोबारमा यो वर्ष 35% वृद्धि रहेको देखिएको छ। विशेष गरी सहरी क्षेत्रका जग्गाको किनबेच पछिल्लो समय बढेको विभागले जनाएको छ।
कारोबार प्रत्येक वर्षको साउनभन्दा भदौमा वृद्धि भएको देखिने र भदौभन्दा असोजमा वृद्धि भएको देखिन्छ। र यो ट्रेन्ड हेर्दाखेरि चाहिँ कार्तिक मङ्सिरतिर चाहिँ कारोबार सङ्ख्या र रेभेन्यू दुवै बढेर जाने जस्तो देखिन्छ। र तुलनात्मक रूपमा 4 वर्षको कम्पेरिजन हेर्दाखेरि 78-79 को जुन कारोबार सङ्ख्या र रेभेन्यू थियो त्यसलाई चाहिँ अहिलेसम्म पनि भेट्न सकेको छैन।
जग्गाको कारोबारमा आएको सुधारसँगै सरकारलाई प्राप्त हुने राजस्व पनि सुधार भएको छ। 3 महिनाको अवधिमा सरकारलाई 10 अर्ब बराबरको राजस्व प्राप्त भएको छ, जबकि गत वर्ष 7 अर्ब मात्रै राजस्व प्राप्त भएको थियो। घर जग्गाबाट प्राप्त हुने राजस्व 33% बढेको देखिएको छ। घर जग्गाको कारोबार बढेमा यसले सरकारको राजस्वमा केही टेवा मिल्ने देखिन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी क्रिकेट विश्वकप अन्तर्गत गैराती भएको खेलमा भारतले बङ्गलादेशलाई 7 विकेटले हराएको छ। 257 रनको लक्ष्य 41 ओभर 3 बलमै पुरा गरेर भारतले विश्वकपमा लगातार चौथो खेल जितेको हो। भारतको महाराष्ट्र क्रिकेट एसोसिएसन स्टेडियममा टस जितेर पहिला ब्याटिङ गरेको बङ्गलादेशले भारत सामु निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 257 रनको लक्ष्य प्रस्तुत गरेको थियो। पाकिस्तानका लागि ओपनर तान्जिद हसनले 51 र लिटन दासले 66 रन बनाएका थिए। उनीहरूले 93 रनको साझेदारी गरे। यो साझेदारी 15औं ओभरमा कुलदीप यादवले तोडेका थिए। खेलमा महमुदुल्लाहले 45 रन र मुस्फिकुर रहिमले 36 रन बनाउनु बाहेक अन्यले राम्रो ब्याटिङ गर्न सकेनन्। भारतका मोहम्मद सिराज र रविन्द्र जाडेजाले 2-2 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको भारतले 41.3 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। भारतको जितका लागि विराट कोहलीले शतक प्रहार गरे। उनले अभिजित 103 रन जोडे। 93 बल खेलेका उनले 4 छक्का र 6 चौका प्रहार गरेका थिए। ओपनर शुभमन गिलले अर्धशतक प्रहार गरे। 55 बल खेलेका उनले 2 छक्का र 5 चौकाको सहयोगमा 53 रन जोडे भने कप्तान रोहित शर्माले 48 रन बनाए। बङ्गलादेशका लागि मेहेदी हसनले 2 र हसन महमुदले 1 विकेट लिए। आईसीसी क्रिकेट विश्वकप 2023 अन्तर्गत आज अस्ट्रेलियाले पाकिस्तानको सामना गर्दैछ। दिउँसो 2:15 बजे सुरु हुने यो खेलमा दुवै टिम शीर्ष 2 को नजिक पुग्ने योजनामा छन्। दुवै टिमले आज चौथो खेल खेल्न लागेका हुन्। तालिकामा पाकिस्तान चौथो र अस्ट्रेलिया छैटौं स्थानमा छन्। पाकिस्तानले 3 मध्ये 1 खेल हारेको छ भने अस्ट्रेलियाले 2 हार बेहोरेको छ।
विश्वकपमा निकै बलियो मानिएका यी दुई टोलीलाई शीर्ष दुईमा पुग्न दबाब छ। जारी विश्वकपको पहिलो खेलमा भारतसँग पराजित भएको अस्ट्रेलिया दक्षिण अफ्रिकासँग पनि हारिसकेको छ। श्रीलङ्कालाई हराएर खेलमा फर्किएको उसले आज लगातार जित्ने अपेक्षा राखेको छ। पहिलो खेलमा नेदरल्यान्ड्स र दोस्रो खेलमा श्रीलङ्कालाई हराए पनि भारतसँग पराजित भएको पाकिस्तान आज खेल जित्ने लक्ष्यमा छ। यी दुई देशबीच भएका पछिल्ला 5 खेलमा पाकिस्तानले 2 र अस्ट्रेलियाले 3 खेल जितेका छन्। आज अस्ट्रेलियाका मार्नस लाबुसेन, एडम जम्पा र डेभिड वार्नरको खेल हेर्न लायकको हुनेछ। त्यसैगरी मोहम्मद रिजवान, शाहिन शाह अफ्रिदी र बाबर अजामका साथै हरिस रौफ पनि खेलको केन्द्रमा रहने खेलाडी हुन्। चेन्नाईको एम चिन्नस्वामी रङ्गशालामा आपसमा आज मौसम सफा हुने अनुमान गरिएको छ। यो रङ्गशालाको मैदान ब्याटरलाई सहयोग गर्ने किसिमको भएकाले खेल उच्च स्कोरको हुन सक्नेछ। दुई स्विडिस फुटबल समर्थकको हत्यापछि रोकिएको बेल्जियम र स्विडेन बीचको खेल पुनः नहुने युरोपेली फुटबलको सर्वोच्च निकाय युएफाले जनाएको छ। ब्रसेल्समा आयोजित युरोकप 2024 को छनौट खेल सुरक्षाको कारण देखाउँदै हाफ टाइममा नै रोकिएको थियो। गत सोमबार नै दुई स्विडिस फुटबल समर्थकलाई आतंककारी समूहले गोली हानी हत्या गरेका थिए। रङ्गशालाको 5 किलोमिटर टाढा स्विडिस समर्थकको हत्या भएपछि खेलाडीले बाँकी खेल नखेल्ने जनाएका थिए। त्यति बेलासम्म खेलको स्कोर 1-1 को बराबरीमा थियो। यो स्कोर नै खेलको अन्तिम नतिजा हुने युएफाले जनाएको छ। अब दुवै टिमले 1-1 अङ्क पाउनेछन्। यी दुवै टोली समूहमा एफ समूहमा छन्। पहिलो हाफमा खेलाडीले पाएको पहेँलो कार्ड पनि मान्यता हुनेछ। गोली चलाउने 45 वर्षीय बन्दुकधारी भने मंगलबार बिहान नै प्रहरीको प्रतिकारमा मारिएका थिए। उदयपुरको बसाहामा जारी नवौं संस्करणको नारदमुनि थुलुङ स्मृति गोल्ड कपको उपाधिका लागि न्यू त्रियोगा स्पोर्ट्स क्लब र बागमती फुटबल क्लब सर्लाही बीच प्रतिस्पर्धा हुने भएको छ। हिजो भएको सेमिफाइनलमा सप्तरीले कटारी फुटबल क्लब उदयपुरलाई 3-0 गोलले पराजित गर्यो। खेल सुरु भएको छैटौं मिनेटमा नै फोडे फोफानाले गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए। 25औं मिनेटमा फोफाना इब्राहिमले दोब्बर अग्रता पारे। 37औं मिनेटमा उनैले गोल गरेपछि सप्तरी 3-0ले अघि रहेको थियो। सप्तरीले दोस्रो हाफमा गोल नथपे पनि विपक्षीलाई गोल गर्नबाट रोक्यो। फाइनल खेल भोलि हुनेछ। विजेताले 4,01,000 र उपविजेताले 2,01,000 पुरस्कार प्राप्त गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।